सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ बाढी पीडितलाई दिएको 10-10 लाख रुपियाँ सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले बाढी तथा डुबान पीडितलाई राहत तथा उद्धारका लागि 8 जिल्लामा 10-10 लाख रुपियाँ पठाउने भएको छ। प्रदेश गृह तथा संचार तथा कानुन मन्त्री मोहम्मद समीमको अध्यक्षतामा बुधबार बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले बाढी तथा डुबान पीडितलाई राहत र उद्धारका लागि रकम उपलब्ध गराउने निर्णय गरेको हो। मन्त्री समीमले राहत र उद्धार सामग्री खरिद गर्न 8वटै जिल्ला प्रशासन कार्यालयलाई तात्काल राहत रकम पठाउने निर्णय गरेको जानकारी दिनुभयो। प्रदेशका 8वटै जिल्लामा बाढी तथा डुबानको समस्या छ। त्यसलाई मध्यनजर गरी तात्काललाई प्रमुख जिल्ला अधिकारी अध्यक्ष रहेको विपद व्यवस्थापन समितिलाई तात्कालका लागि राहत दिने काम निर्णय भएको उहाँले बताउनुभयो। यसका अतिरिक्त एकद्वार प्रणाली मार्फत राहत सङ्कलन तथा वितरणको काम गरिने निर्णय पनि गरिएको छ। त्यसको समन्वय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगी संस्था, स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापन समिति मार्फत हुनेछ। राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन सबै सुरक्षा निकाय र सरोकारवालासँग समन्वय गर्ने विषयमा पनि छलफल भएको छ। केही दिनदेखि परिरहेको अविरल वर्षाका कारण मधेसकोमा जनजीवन प्रभावित भएको छ। नेपाली काङ्ग्रेसले मध्य प्रदेशमा सञ्चार तथा प्रचार प्रसार विभागमा 19 जना सदस्यमा मनोनयन गरेको छ। पार्टीका प्रदेश सदस्य नितेश कुमार गुप्ता प्रमुख रहेको काङ्ग्रेस मध्य प्रदेश सूचना तथा प्रचार प्रसार विभागमा 8वटै जिल्लाका जिम्मेवारीमा 19 जनालाई मनोनयन गरिएको हो। सप्तरीमा उपप्रमुख जल्पना कुमारी सरदार, सुधा देवी र ललिता शाह, सिराहामा विनोद मण्डल र बिन्दु सिंह, धनुषामा निरञ्जन शाह, कमल शाह, महोत्तरीमा सन्तोष सिंह र हदिस खुद्दार सदस्य छन्। त्यस्तै सर्लाहीमा निकेश त्रिपाठी सदस्य सचिव र रोशन कुमार शाह, रौतहटमा सागर हुमागाई, प्रभात कुमार झा र राजेश पाण्डे, बारामा सन्दीप यादव, सिकन्दर पासवान, अञ्जली गुप्तालाई मनोनयन गरिएको छ भने पर्सामा राहुल गुप्ता, निलिमा पौडेल रहेका छन्। काङ्ग्रेस मधेसका प्रमुख सचिव सन्तु प्रसाद यादवले पार्टी संगठनलाई थप सुदृढ एवं गतिशील बनाउन मध्य प्रदेशमा उनीहरूलाई नियुक्ति गरिएको बताउनुभयो। सिराहामा 1 मिटर ब्याजी महिलालाई प्रहरीले पक्राउ गरेको छ। मिर्चैया नगरपालिका 6 की 35 वर्षीय सुजाता शाह पक्राउ परेकी छिन्। उनलाई बुधबार साँझ पक्राउ गरिएको सिराहा प्रहरीले जनाएको छ। ममता देवी राईले प्रहरीमा दर्ता गराएको अनुचित लेनदेन सम्बन्धी मुद्दामा अदालतबाट पक्राउ गरी अनुमति लिएर शाहलाई पक्राउ गरिएको सिराहाका प्रहरी उपरीक्षक टेकुनन्द इवा लिम्बूले बताउनुभयो। उनीमाथि थप अनुसन्धान भइरहेको छ। शाहमाथि प्रहरी र जिल्ला प्रशासनमा दर्जनौ उजुरी छ। मिर्चैया क्षेत्रमा उनी लामो समयदेखि चर्को ब्याजमा धन्दा चलाउँदै आएकी थिइन्। जिल्ला प्रशासन कार्यालय सप्तरीले पत्रकारलाई प्रशासन कार्यालयको फोटो भिडियो नखिच्न भनेर बुधबार सार्वजनिक सूचना जारी गरेपछि सप्तरीका पत्रकारहरू बिहिबारदेखि आन्दोलित भएको छ। सप्तरीका सहायक प्रमुख जिल्लाधिकारी लेवन काश्यप अधिकारीले बुधबार सूचना जारी गर्दै बिना अनुमति प्रशासन कार्यालय परिषदको फोटो भिडियो खिची सामाजिक सञ्जाल, अनलाइन तथा पत्रपत्रिकामा राख्न नपाइने सूचना जारी गरिएको थियो। प्रशासन कार्यालय सप्तरीको उक्त सूचना संविधान प्रदत्त पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी विरुद्ध भएको नेपाल पत्रकार महासंघ सप्तरीले ठहर गर्दै बिहिबारदेखि आन्दोलन सुरु गरेको छ। नेपाल पत्रकार महासंघ सप्तरीको कार्यालय अगाडिबाट बिहिबार निस्केको पत्रकारहरूको विरोध र्याली राजविराजनगरको विभिन्न भागको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडि 1 घण्टा धरना दिएको थियो। धरनापछि आयोजित कोण सभामा वक्ता पत्रकारहरूले सप्तरीका सिडिओले संविधान प्रदत्त पूर्ण र प्रेस स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने कार्य गरेकोले कारवाहीको माग गरेका थिए। नेपाल पत्रकार महासंघ सप्तरीका अध्यक्ष श्रवण कुमार देवले जिल्ला प्रशासन कार्यालयको पछिल्लो सूचना स्वतन्त्र रूपमा पत्रकारिता गर्न जिल्लामा असुरक्षा उत्पन्न भएको हुँदा शुक्रबारदेखि थप कडा आन्दोलन गर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेसलाई समयानुकूल सुदृढ नबनाई ठूला र पुरानो पार्टी भनेर मात्र नहुने बताउनु भएको छ। बिहिबार नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेता सिंहले इतिहासको कुरा मात्रै गरेर नहुने भन्दै काङ्ग्रेसलाई आम नेपाली मन जित्ने गरी समयानुकूल अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले काङ्ग्रेसले गरेका राम्रा कामको प्रचार प्रसार गरेर जनतामा जानुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेता सिंहले काङ्ग्रेसका गतिविधि खर्चिलो हुन थालेको भन्दै त्यसमा पनि सुधार ल्याउनु पर्ने बताउनुभयो। उहाँले पार्टीभित्र मतभेद हुनु स्वाभाविक भए पनि एक अर्कालाई दोष लगाएर कोही पनि बलियो हुन नसक्ने भन्दै सार्वजनिक रूपमा गरिने यस्तो टिप्पणीले कसैलाई हित नहुने समेत बताउनुभयो।
कुरा के हो भन्दाखेरि यो चाहिँ एकदम पोलिटिकली बडो अन्धकार को चाहिँ अवस्थाबाट पनि यो नेपाली कङ्ग्रेस पार्टी चाहिँ गुज्रेको पार्टीलाई चाहिँ हामीले चाहिँ बिर्सिनु भएन। 17 सालको चाहिँ जुन कुपछि 30 वर्षभन्दा बढी त के छ भने 46 सालसम्म नआउन्जेलसम्म त हाम्रो अधिकार गुमेको जुन अधिकार हो त्यसलाई पुनर्बहाली गर्नुको लागि यत्रो सङ्घर्ष गर्नु परेको, त्यसको सङ्घर्षको चाहिँ नेतृत्व कसले गर्यो? पार्टीले गर्यो नि त। यो कुरा के हो भन्दाखेरि हामीले चाहिँ पोलिटिकली गरेका, जनतालाई चाहिँ अधिकार दिलाउनलाई गरेका कुराहरू, विकास निर्माणका कामहरूको बारेमा त हामीले त भन्नु पर्यो नि त। योभन्दा अगाडि हाम्रा कमी कमजोरी भयो होला, तर भएको समय अब चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि हाम्रा चाहिँ कमी कमजोरीहरूलाई जब हामीले चाहिँ पहिचान गरिसकेपछि अब त्यसलाई चाहिँ के हो भन्दाखेरि ती कमी कमजोरीहरूलाई हटाएर अब समाधानको बाटोतर्फतिर चाहिँ हामी चाहिँ अब जानु चाहिँ आवश्यक छ। पार्टीलाई अझ व्यवस्थित गर्नु परेको छ, पार्टीलाई विधि र नियमअनुसार चाहिँ चलाउनु परेको छ। र अहिलेको यो केन्द्रीय कार्य समितिको बैठकले सबभन्दा राम्रो के हो भन्दाखेरि विधान छ, नियमावली छ, यी सबै अनुसार चाहिँ काम गर्नुपर्ने, यो चाहिँ काम भइरहेको छैन भने गरौँ है भन्ने कुरालाई चाहिँ भन्दाखेरि भन्ने गरेको छु। 46 अगाडि चाहिँ विधि यो चाहिँ के छ भन्दाखेरि अधिकारको लागि चाहिँ त्यसमा चाहिँ अलि बढी काम चाहिँ हामीले चाहिँ त्यतातिर गर्नुपर्ने मैले चाहिँ देखेको छु र त्यसमा चाहिँ विधि र नियमबाट चलाउनु पर्यो। पार्टी चाहिँ संस्थागत गर्छ भन्ने मेरो चाहिँ यो चाहिँ जुन भनौँ न मेरो चाहिँ सोचाइ, मेरो चाहिँ गराइ, त्यसैमा चाहिँ।
कार्यक्रममा काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदम्बेले काङ्ग्रेस केन्द्रीय समितिले गरेका निर्णयहरू पार्टीका तल्लोदेखि माथिल्लो निकायमा रहेको सबैले पालन गरेर अघि बढ्न सके काङ्ग्रेस बलियो हुने बताउनुभयो। शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने गरी सरकारले शिक्षा सम्बन्धी ऐन अघि बढाउन खोजेको भन्दै निजी विद्यालय संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विद्यालय क्षेत्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080ले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने भन्दै नेसनल प्याप्सन, हिसान र प्याप्सनले बिहिबार संयुक्त रूपमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले शिक्षामा समान अवसर, अवसरमा समान पहुँच, विधेयक कसले र कसका लागि बनायो, शिक्षामा विभेद किन गर्छौं लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रस्तावित विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरक फार फरकको विषयलाई समावेश गरेको यसले निजी लगानीको शिक्षा क्षेत्र धराशायी हुने भएकोले विरोध गर्नु परेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताउनुभयो। गुठीमा भएको विद्यालयले नै दुःख पाएको अवस्थामा कम्पनी रूपमा रहेका विद्यालयलाई गुठीमा रूपान्तरण गर्न उचित नहुने बताउनुभयो। शिक्षा सम्बन्धी विधेयकप्रति विरोध जनाउँदै उनीहरूले चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्।
त्यसमा चाहिँ नि उहाँहरूले 5 वर्षभित्रमा कम्पनीलाई गुठीमा रूपान्तरण गर्ने र सम्पूर्ण दायित्व फरफार गर्ने भन्ने प्रावधान हामीले देख्यौँ। यो प्रावधान खेदजन्य छ, किनभनेदेखि विभिन्न चाहिँ नि चरणमा गभर्मेन्टकै पोलिसीमा यो कम्पनी गुठी या सहकारी भएको हो। अहिले कम्पनीलाई गुठीमा लान खोजिएको छ। गुठीमा भएका विद्यालयहरू आफैमा प्रताडित छन्, उनीहरूले धेरै दुःख पाएका छन्, उनीहरूले चाहिँ नि काम गरेको चाहिँ नि इन्सेन्टिभ पाउन सकेका छैनन्। र त्यो सँगसँगै अहिले जति पनि कम्पनीमा इन्भेस्टमेन्ट गरेका चाहिँ नि स्कुल्सहरू छन्, त्यहाँ ठुलो चाहिँ आर्थिक दायित्व सिर्जना भएको छ, ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएको छ र भोलि यो संसदमा टेबुलेसन हुने बित्तिकै ब्याङ्क वित्तीय संस्थाले हामीलाई चाहिँ नि लोन कल गर्छ, उहाँहरूले ऋण तिर्न ताकेता गर्नुहुन्छ। अहिले भर्खरै यो चर्चामा आइसकेपछि पनि कतिपय ब्याङ्कहरूले चाहिँ नि हाम्रा साथीहरूको फाइल रोकिसकेको सन्दर्भ छ। यसो भयो भने भोलि चाहिँ नि सम्पूर्ण विद्यालयहरू सडकमा आउने र एउटा चाहिँ नि जीवन नै यसमा लगाएका मान्छेहरू चाहिँ दिवालिया हुने अवस्था छ र यसले भोलि मान्छेको जीवन नै सङ्कटमा पर्ने भएपछि चाहिँ नि यसमा वेट एन्ड सीको कुरा रहेन। हामीले यो प्रोएक्टिभ भएर सबैलाई जानकारी होस् भन्ने उद्देश्यका साथ यो आजको विरोध प्रदर्शन पनि त्यही हो। हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो शिक्षा मन्त्रालय सुनोस्, अदरवाइज हामीले कार्यक्रम घोषणा गरिसकेका छौँ। हामीलाई अप्रिय लाग्छ बन्द भन्ने शब्द, हामी बन्द गर्ने होइन, हामी खुलाएर विद्यार्थीलाई पढाउने मान्छेहरू हौँ। हामी शिक्षण संस्था एउटा चाहिँ शान्ति क्षेत्र, बालबालिका शान्ति क्षेत्र हुन् भनिरहेको सन्दर्भमा हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने कानुन आउन लागेको कारणले हामी आन्दोलित हुनु परेको छ।
जसअनुसार साउन 26 गते अन्तर्क्रिया गर्ने, 27 गते समीक्षा गर्ने, 28 गते देशभर अनिश्चितकालीन विद्यालय बन्द गर्ने उनीहरूले जनाएका छन्। उद्यमशीलता विकास गर्ने उद्देश्यले राष्ट्रिय वाणिज्य बैंक र नलगाई नगरपालिका बीच सहुलियतपूर्ण कर्जा प्रदान गर्ने सम्बन्धी सम्झौता भएको छ। सिंहदरबार स्थित वाणिज्य बैंकको केन्द्रीय कार्यालयमा नगर प्रमुख डम्बर बहादुर रावत र बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ बीच सो सम्झौता भएको हो। स्थानीय क्षेत्रभित्र थायी बसोबास गर्ने नवलपरासीको जीवनयापनमा सहयोग पुग्ने गरी सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने ब्याज अनुदान कार्यक्रम अनुसार सम्झौता सहयोग पुग्ने बताइएको छ। यस नगरपालिकाले जोखिमपूर्ण अवस्थामा रहेको सर्वसाधारणको जीवनस्तर माथि उठाउन कोष स्थापना गरेको छ। विभिन्न लघुवित्तले जनतालाई चर्को ब्याज दिएर समस्या परिरहेको समयमा सहुलियतपूर्ण कर्जा लागू गरी जनताको जीवनस्तर उकास्न सहयोग मिल्ने अपेक्षा लिएको नगर प्रमुख रावलले बताउनुभयो। सहुलियतपूर्ण कर्जा कृषि तथा पशुपालन गरी जीवन स्तर सुधारका लागि प्रयोग हुने उहाँको भनाइ थियो। यस क्षेत्रका बासिन्दा जीवोको उपार्जनका लागि भारत तथा अन्य मुलुक जानुपर्ने बाध्यतालाई अन्त्य गरी गाउँघरमै उद्यमशीलता विकास गर्न यस सम्झौताले सहयोग पुर्याउने पूर्व मन्त्री गणेश प्रसाद सिंहले बताउनुभयो। यसैबीच यस नगरपालिकामा वाणिज्य बैंकको शाखा स्थापनाका लागि पहल भएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले छिट्टै बैंकका शाखा सञ्चालन गरिने बताउनुभयो। नगर क्षेत्रभित्र भेरी करिडोर र 417 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण भइरहेको छ। सोही क्षेत्रमा 400 केवी क्षमताको सबस्टेसन निर्माण भइरहेको उक्त शाखाको बराबर बढ्ने अनुमान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अस्पताल तथा स्वास्थ्य चौकीबाट निस्किने फोहोर व्यवस्थापन गरी आम जनताको स्वच्छ वातावरण सहित गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पताल हाथाभित्र रहेको स्वास्थ्यजन्य फोहोर व्यवस्थापन केन्द्रको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले अस्पतालबाट निस्किने फोहोर निर्मलीकरण तथा विसर्जन कार्य प्रारम्भ भएसँगै अस्पताल आसपासका क्षेत्र समेत सफा र स्वच्छ बन्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले फोहोर तथा दुर्गन्धका कारण फैलिन सक्ने महामारीजन्य रोग संक्रमण न्यूनीकरण तथा रोकथामका लागि देशभरका स्थानीय वाडा तथा पालिकाका जनतालाई विशेषज्ञ र सम्बद्ध क्षेत्रमा क्रियाशील सङ्घ संस्थासँग समेत सहयोग र सहकार्य गरी स्वास्थ्य क्षेत्रको समस्या समाधान गरिने धारणा व्यक्त गर्नुभयो। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले वातावरण प्रदूषण न्यूनीकरण सहित गुणस्तरीय, भरपर्दो एवं सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने सरकारको नीति तथा कार्यक्रम सफल तुल्याउन सम्बद्ध सबै क्षेत्रबाट साथ सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो।
को विशेष समन्वयबाट जुन अहिले 13 केन्द्रहरूमा यो काम भइरहेको छ र यहाँ यो अस्पतालमा उल्लेखनीय प्रगति गरेको रहेछ भन्ने कुरा म आफूले हेरेर मैले अहिले अनुभूति गरेको छु र मैले अनुभूति मात्रै गरेको छैन कि स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभागका साथीहरूले अहिले जुन किसिमले यहाँ प्रस्तुति गर्नुभयो र जुन मैले अहिले हेरेँ यहाँको व्यवस्थापन, यो व्यवस्थापन गर्न सहयोग पुर्याउनु हुने सबै साथीहरूलाई धन्यवाद दिँदै अहिले फोहोर मैलाको व्यवस्थापन नेपालको एउटा ठुलो महामारी भएको छ, ठुलो महामारी रोग भएको छ र यसका कारणले पनि विभिन्न खाले महामारी जन्य रोगहरू फैलिने काम बढिरहेको छ। चाहिँ मेयर साहबसँग पनि कुरा भयो, घनश्याम गिरीजीसँग अहिले कुरा भयो, उहाँले पनि आफूले सुरु गर्ने कुरा अहिले भनिसक्नु भएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र हामीले अहिले सातैवटा प्रदेशमा चाहिँ महामारी रोग नियन्त्रणका लागि विधिहरू मन्त्रालयले अपनाएका चाहिँ क्रियाकलाप, जसमा स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले संयुक्त रूपमा प्रयास नगरिकन सम्भव नहुने यो गाउँपालिका नगरपालिकाहरूलाई हामीले निम्ता गरेर प्रतिनिधित्व गरेका छौँ, गराएका छौँ र स्वास्थ्य
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अस्पताल र केन्द्रको स्थापना भएपछि फोहोर मैला व्यवस्थापनमा सहयोग पुग्ने बताउनुभयो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले समुदायसँग समेत समझदारी गरी स्वच्छ, सस्तो र गुणस्तरीय सेवा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले सार्वजनिक अस्पतालमा निस्केको फोहोर व्यवस्थापन गरी मानव मैत्री वातावरणसहित स्वच्छ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा सशस्त्र प्रहरीसहित 15वटा अस्पतालमा यस किसिमको स्वास्थ्यजन्य फोहोर व्यवस्थापन केन्द्र स्थापना गरेको सो अवसरमा जानकारी गराइयो। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अघि बढाएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। उहाँले गत आर्थिक वर्षमा प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपियाँ रहेको बताउनुभयो। सुक्खायामको समय बढेर विद्युत उत्पादनमा कमी आउँदा र आन्तरिक माग धान्न विद्युत आयात गर्दा नाफा केही प्रभावित हुन गएको उहाँले बताउनुभयो। मुलुकभित्र विद्युत बिक्रीबाट कुल 1 खर्ब आम्दानी भएको उहाँले बताउनुभयो। उहाँले विद्युत प्रणालीका सुधार लगायतका कामहरूलाई निरन्तरता दिएको, बजेट र खर्च नियन्त्रणका लागि एकीकृत तथा अनलाइन भुक्तानीलाई प्रभावकारी बनाएको बताउनुभयो। उहाँले विगत 2 वर्षमा आफ्नै स्रोतबाट करिब 48 अर्ब रुपैयाँ बराबरको रकम प्रसारण एवं वितरण प्रणाली विस्तार र सुधारका लगानी गरिएको घिसिङले उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सरकारको कोषबाट सावा ब्याज र रोयल्टी गरी करिब 30 अर्ब जम्मा गरेको उहाँले जानकारी दिनुभयो। उहाँले विद्युत खपत बढाउन 51वटा चार्जिङ स्टेसन सञ्चालन भएको र 13वटा चार्जिङ स्टेसनको निर्माण कार्यलाई अघि बढाइएको बताउनुभयो।
मा हुने विद्युतको माग प्रक्षेपण गरी चरणबद्ध रूपमा 400, 220 र 132 केभीका प्रसारण लाइन तथा सबस्टेसनहरूको निर्माण अगाडि बढाइएको छ। सेवा प्रवाहलाई आधुनिक तथा स्वचालित बनाउन डिजिटल एनइए कार्यक्रम अन्तर्गत प्रसारण तथा वितरण तर्फका सबस्टेसनहरूलाई स्वचालित बनाउन सुरु गरिएको छ। आयोजना निर्माणलाई तीव्रता दिन लामो समयदेखि अलपत्र अवस्थामा रहेका विद्युत प्रसारण र वितरणतर्फका केही आयोजनाहरूको ठेक्का सम्झौता रद्द गरी नयाँ ठेक्का लगाइएको छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न आयोजना स्थलको नियमित निरीक्षण एवं अनुगमन गरिएको छ। 13 अरब हिउँ नपरेको कारणले हिमालमा हिउँको परिमाण घटेकोले प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित हुन गएको छ। प्राधिकरणको विद्युत बिक्री र आयबाट गर्ने आम्दानी 2 वर्ष अघि करिब 81 अरब रुपैयाँ रहेकोमा अहिले बढेर करिब 1 खरब 18 अरब पुगेको छ। प्राधिकरणको सञ्चित नाफा 11 अरबबाट बढेर 2 वर्षमा 36 अरब 37 करोड रुपैयाँ पुगेको छ। प्राधिकरणको वास्तविक सम्पत्ति मूल्याङ्कन कार्य सम्पन्न भएको छ। साथै प्राधिकरणको तेस्रो वित्तीय पुनर्संरचना तयार गरी प्राधिकरण ऐन 2041 बमोजिम प्राधिकरणको सेयर सर्वसाधारणमा जारी गर्ने प्रक्रिया अगाडि बढाइएको छ। गर्न विद्युत महसुल बक्यौता असुली लगायतका मानक मानी कार्य सम्पादनको व्यवस्थालाई निरन्तरता दिएको छ। बजेट र खर्च नियन्त्रणको लागि एकीकृत भुक्तानी एवं अनलाइन भुक्तानी प्रणालीलाई प्रभावकारी बनाइएको छ। विगत 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अरब रुपैयाँ बराबरको रकम प्रसारण एवं वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरिएको छ। साथै सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी करिब 30 अरब जम्मा गरेका छौँ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधन प्रयोगलाई प्रोत्साहन गर्न देशका विभिन्न ठाउँमा 51वटा चार्जिङ स्टेसन स्थापना गरी सञ्चालनमा ल्याएको छ भने थप 13वटा निर्माण प्रक्रिया अगाडि बढाइएको छ। साथै निजी क्षेत्रलाई प्रवर्धन गर्ने प्राधिकरणको नीति अनुसार देशको विभिन्न ठाउँमा करिब 100वटा भन्दा बढी चार्जिङ स्टेसन जडान भइसकेको छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई
उहाँले अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती रहेको र विद्युत आपूर्तिको नियमित लगायत चुनौतीहरूको सामना गर्दै मुलुकभर नागरिकलाई नियमित र गुणस्तरीय विद्युत उपलब्ध गराउन प्रयासरत रहेको पनि बताउनुभयो। अब आर्थिक समाचार। रोयल्टी रकम तथा ग्रामीण दूरसञ्चार विकास कोष रकम जम्मा नगरेको भन्दै दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले 48 इन्टरनेट कम्पनीको नामावली प्रकाशन गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै नियमानुसार सरकार तथा प्राधिकरणलाई बुझाउनु पर्ने बक्यौता रकम यही साउन मसान्तभित्र सेवा प्रदायकको नाम र आर्थिक वर्ष समेत स्पष्ट खुल्ने गरी तोकिएको बैंक खातामा थप दस्तुरसहित दाखिला गरी सोको सक्कल भाउचर संलग्न गरी पेश गर्न भनेको छ। तोकिएको अवधिसम्म पनि रकम नबुझाए नियमानुसार हदैसम्म कारबाही अगाडि बढाइने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सुबिसु, क्लासिक टेक, माइकटाइन लगायतका ठूला इन्टरनेट कम्पनीले नै रोयल्टी तथा ग्रामीण दूरसञ्चार कोषको रकम बुझाएका छैनन्। प्राधिकरणबाट अनुमति पत्र प्राप्त सेवा प्रदायकहरूले दूरसञ्चार सेवा सञ्चालन गरे बापत दूरसञ्चार ऐन 2053 बमोजिम प्रत्येक आर्थिक वर्षमा कुल आम्दानीको 4%ले हुन आउने रोयल्टी, 2%ले हुन आउने ग्रामीण दूरसञ्चार कोष बापतको रकम पुस मसान्तभित्र कोषमा अनिवार्य रूपमा जम्मा गर्नुपर्ने कानुनी व्यवस्था छ। एक पटक पटक तागेदा गर्दा समेत इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले आर्थिक वर्ष 78-79मा आर्जन गरेको कुल आम्दानी बापत तिर्नुपर्ने रकम दाखिला नगरेपछि प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख छ। प्राधिकरणले गत पुसमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार 77वटा इन्टरनेट सेवा प्रदायक कम्पनीले 1 अर्ब 67 करोड 46 लाख बढी रकम दाखिला गरेका थिए। नेपालमा हाल 128 इन्टरनेट सेवा प्रदायक कम्पनी र 23 इन्टरनेट सेवा प्रदायक कम्पनी दर्ता छन्। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको दक्षिण प्रान्त दारामा सडक किनारमा राखिएको बम विस्फोट हुँदा एक टेलिभिजन पत्रकार सहित 4 जनाको ज्यान गएको छ। ज्यान गुमाउने अरू 3 जना सुरक्षाकर्मी रहेका छन्। निजी स्वामित्वको सिरियाली सामा टिभीका संवाददाता फिरास अल अहमद र सैनिक जवान दारा प्रान्तका लागु औषध विरुद्धको अभियानबाट फर्किने क्रममा बम विस्फोटमा परेका थिए। आतंकवादी समूहले सडकमा बम राखेको सुरक्षा निकायलाई उद्धृत गरी अल जजीराले जनाएको छ। दारा प्रान्त वर्षौंदेखि हिंसाको चपेटामा छ। प्रेस स्वतन्त्रता समूह रिपोर्टर्स विदाउट बोर्डर्सका अनुसार सन् 2011मा गृहयुद्ध सुरु भएता सिरियामा 270 जनाभन्दा धेरै पत्रकार मारिएका छन्। सिरियाको द्वन्द्वमा 5 लाख जनाभन्दा धेरैले ज्यान गुमाएका छन्। क्वाटारमा राष्ट्रपति उम्मेद्वार फर्नान्डो भिल्लो गोली हानी हत्या भएको छ। राजधानी क्वेटोमा एक विद्यालयमा आयोजित चुनावी र्यालीमा सहभागी भएका फर्नान्डोमाथि आक्रमण गरी गोली हानेका हुन्। घटनामा केही मानिस घाइते भएका छन्। राष्ट्रपतिको पहिलो चरणको चुनाव हुनुभन्दा 10 दिन अघि उहाँको हत्या भएको छ। यही अगस्त 20 तारिकमा राष्ट्रपतिको पहिलो चरणको चुनाव हुँदैछ। राष्ट्रपतिको प्रतिस्पर्धामा रहेका 8 जना मध्ये फर्नान्डो एक हुनुहुन्थ्यो। वर्तमान राष्ट्रपति गुइलोमोको लासोले आक्रमणकारीलाई जुनसुकै हालतमा पक्राउ गरी कानुनी कारबाहीमा ल्याउने बताउनुभयो। उहाँले उच्च सुरक्षा अधिकारीले आपतकालीन बैठक समेत बोलाएको सीएनएनले जनाएको छ। राष्ट्रपति पदका उम्मेद्वार फर्नान्डो भिल्लो गोली हानी हत्या भएपछि इक्वेटरका राष्ट्रपति गुर्लोमो लासोले बिहिबार देशभर 60 दिनका लागि सङ्कटकाल घोषणा गर्नुभएको छ। राष्ट्रको सशस्त्र बललाई नागरिकको सुरक्षा, देशको शान्ति र अगस्त 20 को स्वतन्त्र र लोकतान्त्रिक निर्वाचनको ग्यारेन्टी गर्न देशभर परिचालन गरिएको छ। फर्नान्डो भिल्लोलाई गोली प्रहार भएपछि सुरक्षाकर्मी जवाबी कारवाही गरेको थियो। त्यसक्रममा 2 प्रहरी अधिकारीसहित अन्य 9 जना घाइते भएका छन्।
क्वेटोमा छापा मारेर हत्यामा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। अब खेलकुद समाचार। नवराष्ट्रिय खेलकुद प्रतियोगितामा झन्डै 54 करोड रुपियाँ खर्च भएको राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। राखेपले गण्डकीमा भएको वर्ष भएको राष्ट्रिय खेलकुद प्रतियोगिताको खर्च हिजो सार्वजनिक गरेको छ। राखेपका सदस्य सचिव टङ्क लाल घिसिङले प्रतियोगितामा 53 करोड 79 लाख रुपियाँ खर्च भएको जानकारी दिनुभयो। सरकारबाट 60 करोड 10 लाख रुपियाँ प्राप्त भएको र आन्तरिक रूपमा 51,52,000 रुपियाँ आम्दानी भएको उहाँले जानकारी दिनुभयो। राखेपले 21वटा शीर्षकमा खर्च विवरण उल्लेख गरेको छ। प्रतिनिधि, खेलाडी, प्रशिक्षक र व्यवस्थापकको खाना तथा बसोबासमा मात्र 13 करोड 17 लाख रुपियाँ खर्च भएको छ। त्यस्तै खेल सामग्रीमा 2 करोड रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरिएको छ। किट, ब्याग, निर्णायक जर्सी, खेल पोसाकका लागि 15 करोड 39 लाख रुपियाँ खर्च भएको विवरणमा उल्लेख छ। गण्डकी, कास्की लगायतका 8 जिल्लामा सञ्चालन भएको नवौं राष्ट्रिय खेलकुदको असोज 28 गते उद्घाटन र कार्तिक 3 गते समापन भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।